मामाहरूले चाहिँ यसलाई होइन चेप्टै भन्छ। अनि मैले कोसेली लग्दा पनि यही कोसेली लगिदिएको हुन्छ, मक्ख परेर खानुहुन्छ, क्या खुसी लाग्छ। तर यो हेल्थको लागि चाहिँ एकदमै हानिकारक छ। छोले भटुरे भनेको अनि कत्रो छ। जिन्दगीमा बाबजुलीमा मैले यत्रो रोटी खाँदिनँ हौ। यो मान्छे के भएको खुट्टा हेर्नु न, कस्तै बिजोग हो, कसै कसै चाहिँ के भएको होला नि। व्यक्ति फैलाउने भनेको उहाँहरू नै हो खासमा। यो मान्छेहरू चाहिँ लास्टै उ गरेर उ गर्छ लास्टै। Hello guys, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। I know, I know, म चाहिँ लङ टाइम पछि भनौँ न, निकै भयो मैले मेरो डेली भ्लग नबनाएको, धेरै टाइम भयो मैले भ्लग बनाउन नपाएको, यस्तै कामहरूको व्यस्तताले गर्दा। सो आज चाहिँ स्याटरडे रहेको छ, फाइनली आज चाहिँ म भ्लग बनाउन जाँदैछु है। अनि आज चाहिँ म शनिबार परेको कारणले फेरि अनि यसो घुम्न ओर्न यसो गरौँ न, कति रुममा बसौँ भनेर चाहिँ म निस्किन लागेको छु। आज कहाँ जाँदैछु भनेर अभियसली हजुरहरूले थम्बनेल हेरेर थाहा पाउनुहुन्छ। सो पहिला चाहिँ म फटाफट रेडी हुन्छु अनि तपाईँहरूलाई म मेरो फुल आउटफिट देखाउँछु है त। गाइस, फाइनली म चाहिँ रेडी पनि भइसकेँ। This is my outfit the day भने जस्तै यो चाहिँ मैले आज चाहिँ कुर्ती लगाएको छु। अब यो कुर्ती लगाएर हाल चाहिँ कस्तो यो उस ठाउँमा जान्छ भनेपछि हजुरहरूलाई थाहै छँदैछ। सो हेर्नु न, राम्री राम्री भएर अनि लाली गाजल लाली लिपस्टिकहरू सबै लगाइसकेर क्युट बनेर होइन, अब चाहिँ म जान्छु। कहाँ जान्छु भनेपछि तपाईँ आफै आफै हेर्नु होला है त साथीहरू। नुहाइधुवाइसकेर पनि गरिसकेँ, अब मलाई ढिलो पनि भइसक्यो। पानी एक कप खाएको थिएँ, त्यसपछि मैले केही पनि खाएको थिएन। म सिधै त्यो ठाउँमा गएपछि यताउति गरेर नि खान्छु। अनि त्यसपछि आज मेरो वान डेको भ्लग कस्तो रहन्छ फुल वाच गरिदिनु होला। अनि आज म के के गर्छु भनेपछि हेरिदिनु होला, किनकि म आज धेरै समयपछि बनाएर पुरा म एक्साइटेडमेन्ट भइरहेको छु है त ल। सो गाइस, फाइनली म चाहिँ पहिला चाहिँ अब म पहिला बत्ती बाल्छु ल साथीहरू। भक्तजनहरू श्रद्धालुहरू यहाँ गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ त्यो नबाल्ने, यो बाल्ने भनेर। फाइनली साथीहरू, मैले चाहिँ आरती पनि उतारिदिइसकेँ। मैले चाहिँ आरती पनि उतारिदिइसकेँ। मैले टिका पनि लगाएको छैन हो, टिका लगाउनु पाए हुन्थ्यो होइन। मैले आरती सकेर अब टिका लगाएको पनि छैन। मन्दिर आएपछि टिका नलगाउने कुरा हुँदैन, अब टिका लगाउनु पर्यो। शनिबार त यहाँ टुमा चाहिँ भिड हुन्छ, अरू बेला त्यति हुँदैन होइन। शनिबारमा चाहिँ लास्टै हुन्छ क्या। अब लाउनेको भिड पनि टनाटन छ। सो ल मैले टिका पनि लगाएँ है साथीहरू। कस्तो सल पुरा घाँटीमा बेर्यो। यस्तो गर्नु पऱ्यो क्या। ए एउटा कुर्ताको सल पनि लाउनु आउँदैन हौ। एकछिन के हुँदैछ। ल मैले चाहिँ बाहिरबाट दर्शन गरे पनि भ्याएँ अनि टिका पनि लगाएँ। ए अब चाहिँ यहाँको खासियत के छ भने यहाँ पूजा गरिसकेपछि चाहिँ यहाँ चाहिँ होइन के भन्छन् ब्लड डोनेसनहरू पनि गरिरहेको रहेछ सङ्कटा उसको लागि। ए देख्नु भने तपाईँहरूलाई म एक्चुअलमा अब भक्तजनहरूको देखाउँछु भिड लाइन कतिसम्म लाग्छ भने चाहिँ यहाँदेखिको उहाँसम्म त्यो बजारभरिको सबै लाग्छ कि यहाँ शनिबार चाहिँ त्यति भिड हुन्छ। आमा यो मान्छे के भएको खुट्टा हेर्नु न, कस्तै बिजोग हो, कसै कसैको त के भएको होला नि, डरै लाग्दो। व्यक्ति फैलाउने भनेको उहाँहरू नै हो खासमा। यो मान्छेहरू चाहिँ लास्टै उ गरेर उ गर्छ, लास्टै इन्डियाबाट आएको हो कि कहाँबाट आएको हो होइन, पैसै पैसा पैसै पैसा भएन भने सराप दिन्छु यो दिन्छु भनेर पुरा बिकबिक्ती गर्छ क्या यिनीहरूले। के भएको हो, यिनीहरू कहाँबाट आएको मलाई थाहै छैन। लाइन चाहिँ यहाँसम्म आइसकेछ घटेर। यहाँ हेर्नु आजको दिनमा माग्नेहरूको ताती हुन्छ यहाँ, देख्नु नि, हुने खाने नहुने सबजनालाई बाटोमा बस्यो माग्यो गरेर बस्छ हो। अचम्म लाग्दछ यहाँको। है दाइ हेर्नु न केटाकेटीहरू यत्रो बच्चालाई धरी छोडेको छैन हेर्नु न यहाँ।
आफै गर्नु पर्यो।
देख्नुभयो नि तपाईँहरूले, त्यति सानो चाइल्ड धरीलाई छोडेको छैन क्या माग्न राख्नलाई। यो मधेसीहरू, यो इन्डियनहरू धोतीहरू, नेपालीहरू त यसरी त प्राय बरु कागज टिपेर नै गर्छ होइन, तर धोतीहरू चाहिँ पुरा उतैबाट आएको जस्तो लागिरहेको छ मलाई, इन्डियाबाट कता हो बाट आएको थाहा छैन, I don't know होइन, तर भइसक्छ मलाई यिनीहरू इन्डियाबाट नै त्यो भएर आएको लाग्छ क्या खासमा, किनकि पहिला यस्तो छँदै थिएन यहाँ, किन्नरहरूको बिक्री थिएन क्या हाम्रो उसमा काठमाडौँमा थिएन। अनि गए पनि यिनीहरू तेस्रो लिङ्गी भए पनि यिनीहरूको छुट्टै आफ्नै, पहिला बाटो काटिहाल्यो है म। तेस्रो लिङ्गी भए पनि यिनीहरूको छुट्टै आफ्नै एउटा संस्था हुन्छ, अनि उनीहरूले कामहरू लगाइदिने, उनीहरूले जाने हरेको यताउति गरेको हुन्छ भने अहिले चाहिँ यो इन्डियाबाट लखेटेर आएको हो कि इन्डियाबाट भागेर आएको थाहा छैन होइन। यति उयो भए मागेर हैरान बनाउँछ कि ए ला ला गर्दै। यस्तो त हाम्रो नेपालमा छँदै थिएन हौ, के साह्रो फैलेको छ, लास्टै फैलाएको छ यहाँ। अब चाहिँ म यहाँ त्यो के भन्छ सङ्कटा मन्दिर दर्शन गरेपछि यो कालभैरवको दर्शन गर्नै पर्छ क्या। यहाँ चाहिँ रक्सी चढ्छ, अनि यहाँ मैले चाहिँ रक्सी चढाउनलाई जाँदैछु। यहाँ चाहिँ फेरि यहाँ चाहिँ रक्सी चढाउनु, यहाँ चाहिँ नि के भन्छ यो यस्तो।
मात्र होस् नानु कान्छी र जोगीको आशिष लगोस् नानु,
धन्यवाद। यस्तो माग्छ नि यिनीहरूले, यस्तो गर्छ नि पुरा।
जोगीले नानु।
देख होला यिनीहरूले यस्तो गर्छ नि, यस्तो गर्छ नि। यस्तै यो कान्चुराको जोगीकोबाट हामीले यो कालो धागो, मैले कालो धागो लाउने हो यो खासमा। अनि तर यिनीहरू चाहिँ फेक जोगीहरू हो क्या खासमा, कान्चुरा भन्छ होइन, यस्तोको लागि चाहिँ यिनीहरूले गरिरहेको हुन्छ, तर रियलमा एक्चुअलमा चाहिँ हुँदैन। कतिपयले क्या राम्रो आफू एक्चुअलमा त्यही काम गर्नेहरूलाई पनि साधुहरू पनि बदनाम गरिरहेको छ क्या, यस्तो छ क्या।
रहेको छ यो मन्दिर, यसमा चाहिँ म जाँदैछु। बाटो क्रस गर्नुपर्छ, पहिला बाटो क्रस गरौँ। यहाँ चाहिँ रक्सी लिनुपर्छ नि, यहाँ भिड।
ल रक्सी किन दिनुभयो एक्स्ट्रा? खै तिनवटा ल्याउनु न। ल भयो। रक्सी मात्रै?
अँ
धागो 50 रुपियाँ।
यहाँ यसरी रक्सी चढ्छ, देउतामा सबै चढ्छ।
त्यहाँ 100 रुपियाँ यहीँबाट लानु पर्छ। माथि मन्दिरमा खुवाएर लिने हो। के गर्नुहुन्छ? राखिदिउँ? राख्यो नि, बोक्नु भयो। बोक्नु न, माथि भगवान्लाई खुवाएर दिने हो कि? पानी त किन्न दिदी लिनु कि सिटी लानुहुन्छ रक्सी भएको दिनु?
नै रक्सी मात्रै दिनु न।
100 रुपियाँ नि ल
यसको 100 रुपियाँ जान्छ।
लिनुहोस्।
Thank you है। ए पैसा thank you है। यस्तो खान्छ कि यो चाहिँ हाम्रोतिर चेप्टै भन्छ गाउँमा, पाहाडमा एकदम चलेको। मेरो मामाहरूले एकदम खान्छ। मेरो मामाहरूले चाहिँ यसलाई होइन चेप्टै भन्छ। अनि मैले कोसेली लग्दा पनि यही कोसेली लगिदिएको हुन्छ, मक्ख परेर खानुहुन्छ, क्या खुसी लाग्छ। तर यो हेल्थको लागि चाहिँ एकदमै हानिकारक छ। यो खासमा 50 रुपियाँ जान्छ, यिनीहरूले हामीलाई 100 रुपियाँ लिन्छ होइन। 50 रुपियाँ जाने यहाँ 50 रुपियाँ पनि थिएन पहिले, 40 रुपियाँ थियो, अहिले 50 रुपियाँ रहेछ यसको एमआरपी होइन। यसको अहिले 50 रुपियाँ रहेछ। अनि यिनीहरूले चाहिँ हामीलाई 100 रुपियाँ लिन्छ क्या, त्यतै मन्दिरमा डबल लिन्छ यिनीहरूले। यिनीहरूमा केही छैन, अब देउताको लागि चढाउन आएको। अब यो चाहिँ हामीले खोलेर चढाएर दिन्छौँ है। मैले चाहिँ यो देख्दा चाहिँ मेरो मामाहरूको एकदम याद आउँछ क्या मलाई टु मच। कहाँबाट सुरु छ कालो आए। मैले चाहिँ यो बाबासँग कालो धागा लगाउँछु।
सम्पूर्ण परिवारको नामबाट एउटा तेल ल्याएर दिने। आज शुक्ल पक्ष शनिबारको नाम पनि हो है। ओम श्री गणेशाय नमः। दोस्रो काशाय हजुरको नाम क्या? यता इनका काशी गोत्र निर्मला ये शनि संकट मंगल पिंगल धनी भाव देवता विकटा ग्रह भय क्लेश ओम भीम बटुक भैरव आप कहाँ जन्म हजुरको?
जन्म उदयपुर गाईघाट।
उदयपुर गाईघाट जन्म। इनका 2082 साल यो ग्रह पिपलमा राख्ने। जयकाल महाकाल विकराल शम्भो। इनका गार्डनको नाम के भन्नुभयो?
निर्मला राई। निर्मला राई।
वृश्चिक राशि। इनका ग्रह विघ्न बाधा भय क्लेश शान्ति। आज दोष शशांक शेखर चन्द मौली चिदम्बर कोटि कोटि प्रणाम शम्भो कोटि नमो। इनका निर्मला राई काशी गोत्र सम्पूर्ण परिवार घर परिवार विघ्न बाधा भय। आज शुक्ल पक्ष छ है। इनका नवग्रह देव शनि संकट मंगल पिंगल धनी भावले अनिष्ट ग्रह भय नवग्रह मध्ये सर्वै ग्रह। एउटा तेल ल्याएर दियो। आफ्नो ग्रह ग्रह छ नि त, शुक्ल पक्ष हो, वृश्चिक राशि हो, यही ठाउँमा शनिबार हो नि त आज।
तेल दिनु भएको। गाइस, त्यो बाबाले चाहिँ मलाई तेल ल्याएर दिनु भन्यो होइन, म यो तेल लिन्छु ल। यहाँ तेल पाउँदो रहेछ। यो तेल दिनु न एउटा, कति हो हजुर तेल? हजुर
130।
लु तेल देऊ त अर्को। Thank you. So यहाँ चाहिँ यसरी तेल पाउँदो रहेछ। मैले चाहिँ यो बाबालाई अब तेल दिनुपर्छ है।
कोसलियाका नाम
बाबा
कुम्भ राशि। इनका ग्रह शिर पुछेर देऊ। इनका 2082 साल शनि संकट मंगल 7 चोटि नवग्रह विघ्न बाधा भय नवग्रह शान्ति प्रभाव पुराले त्रिपुरन्धकारी भानु शशि भूम बुध गुरु शुक्र शनि राहु केतु श्रीयाका नवग्रह यो ग्रह पिपलमा हालिहाल्ने है।
यसरी ए
महाकाल मध्ये सर्वै ग्रह शान्ति।
लिनु बाबा भयो।
जय होस्। इनका ग्रह दशा विघ्न बाधा भए मध्ये सर्वै ग्रह शान्ति।
कहाँ गयो केटी?
ल जय।
धन्यवाद
ओइ नि त होइन उसो।
इनका 2082 ग्रह मध्ये सर्वै ग्रह शान्ति दिए।
बाबा।
हजुर
उता पिपलको बोटमा बस्नुहुन्थ्यो।
म हो कहिले यो जप माला जप्ने बेलामा तल बस्छु, अनि माला नजप्ने भयो भने माथि नै बस्छु। माला जप्नलाई मान्छेको जपलाई पिपलमा बस्नुपर्छ कि नवग्रह मध्ये सर्वै ग्रह शान्ति। तल नै बस्छु। अब 3 महिनापछि बस्छु, एकैचोटि कार्तिकमा बस्छु अब।
ए त्यहाँ ल धन्यवाद छ है।
ल जय होस्।
सो मैले चाहिँ त्यहाँबाट ग्रह दशा कि के के हो पनि गरिसकेँ। यो चाहिँ जुन छ पिपलको बोटमा चढाउनु पर्छ, जहाँ पायो त्यही फाल्नु हुँदैन के। यहाँ चाहिँ यसरी बस्नुहुन्छ हाम्रा मामाहरू।
थापा थलीमा राखो। सक्यो।
त्यो दुईवटा बच्चा भेट्न जान्छ जाँदैन।
फोन गर्नु परेको छ एकचोटि, अनि त्यहाँ शनिमा जानु पर्ला।
ठुल्ठुलो भयो होला है अब त। मेरो छोरी जत्रो हुन लागिसक्यो होला अब। बुवा, यसको चेन्ज गरिदिनु न, चारवटा दिनु न। धन्यवाद बुवा। सो गाइज होइन, यो पिपलमा चाहिँ यसरी धागो चढाउनु पर्छ। म चाहिँ धागो लिएर आएको छु, अब धागो चढाउनु।
भयो।
फाइनली साथीहरू, मैले कालो टिका पनि लाएँ अनि कालो धागो पनि लाएँ, सङ्कटा मन्दिरमा पनि दर्शन गरेँ अनि कालभैरवमा पनि दर्शन गरेँ। कालभैरवलाई चाहिँ तपाईँले छुट्याउनै नहुनुपर्ने हो। यहाँ चाहिँ आफूलाई आइपर्ने सङ्कटहरू, बाधाहरू त्यसको लागि चाहिँ आएको हुन्छ, अनि त्यो हटोस् भनेर जे होस्। सो मैले चाहिँ अब पूजाहरू पनि गरेर दर्शनहरू पनि सबै फिनिस गरिसकेको छु। अब चाहिँ मलाई टु मच भोक लागिरहेछ होइन, अहिले।
अलिकति कतै बसेर यसो नास्ता खान्छु, अनि त्यसपछि बाँकीमा क्लिप देखाउँछु ल। यहाँ चाहिँ तन्ना राखिरहनु भएको छ दाइहरूले, म पहिला तन्ना तन्ना देखाइरहनु भएको छ।
यो हेर्नु त, यो
यति नै हो तन्ना, अरू कलरहरू देखाउनु न। यो नै ठिक छ, यो छ तर अर्कै कलरमा, यो चाहिँ राम्रो कलर लाग्यो।
रङसँग आउने ट्याप्प हुने हो कि?
पानी ल्याइदिन्छु धुनलाई।
हजुर,
साबुन पानी दिन्छु।
कति आमा यो तन्ना चाहिँ?
500।
त्यो भन्दा बरु यो हुन्छ भने।
काम त जुन लगायो नि लानुहोस् भन्नु होला उहाँले। देखाएको म त देखाएको, म त जुन राम्रो भनिहाल्छु।
यो डबल बेडको बनाएर बेडसिट बनाएर सिरानी निक्लिन्छ।
यस्तो चाहिँ कति?
भ्याउँछ?
होइन, यस्तो चाहिँ
किङ साइज छ मेरो। कतिवटा
हुन्छ सबै यहाँ
सिरानीको खोल कतिवटा निक्लिन्छ? दुईवटा कि एउटा?
भरि पुग्छ अब सिङ्गल र डबल कि चार पाँचजना सुत्ने पुग्छ।
5 है।
झनै तिन चारजना जस्तो पुग्छ।
यो चाहिँ अलि सर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, यो
एउटै कपडा हो।
त्यो लान्छ यो
यो एउटा लाउनु। त्यो म घरमा छ नि, त्यही लगाइदिनु।
ए घरमै भए त के ल के पातो
कपाल त लट्टा पर्छ, कपडा त झन् कुरै नगर्नु भन्नु न।
कपाल त लट्टा पर्छ, कोरेन नुहाएन भने।
कपडा जाब गाँठो परिहाल्छ नि होइन, धागो निक्लिन्छ, कलर जान्छ। सधैँ यहीँ राख्नुहुन्छ आमा? ए
अरे हेर्नु है, यही सानो।
त्यही हो। अस्ति एकचोटि तन्ना खोज्दा खोज्दा नपाएर।
यही सानो हो, भित्र आउनु है बाबा।
ल धन्यवाद आमा,
ल धन्यवाद तपाईँलाई नि, आशिष होस्।
धन्यवाद आमा। तन्ना नभएर बिजोग भइरहेको थियो मेरो। मैले चाहिँ तन्ना पनि लिइसकेँ होइन। आमा चाहिँ जे होस् रमाइलो हुनुहुँदो रहेछ। तन्ना अस्ति नै तन्नाहरू मैले 4-5वटा समथिङ त्यो सबै मैले गाउँ पठाइदिएको थिएँ कि। अनि अब हिजो कि अस्ति बेडको उयो बेडको तन्ना चेन्ज गर्ने बेलामा त तन्ना पनि थिएन, अनि त्यो सिङ्गल बेडको मात्रै रहेछ क्या। अनि अब त्यो सबै धोएको छ, अनि उ त गर्ने नै छैन क्या। त्यही भएर अस्तिदेखि तन्ना लिन आउँछु आउँछु भनिरहेको थिएँ। सो अब त्यसलाई चाहिँ म रबर हालेर बनाएर गर्छु क्या। त्यही भएर पुरै बेडसिटै बनाउनु पऱ्यो हुन्छ नि, इलास्टिक हालेर बनाउँछ नि बेडसिट, ठुलो किङ साइजको छ, त्यो गऱ्यो भने चाहिँ इनफ हुन्छ मलाई। सो मेरो फेस त आज कस्तो ग्लोइङ ग्लोइङ जस्तो देखिरहेको छु त। खाजा खानु भनेको होइन, पहिला त तन्ना लिइहालेँ, अब पहिला खाजा खान्छु म। हस् गाइज, अहिले चाहिँ म आइसकेको छु न्यु रोड, हेर्न सक्नुहुनेछ मेरो साइडमा। अनि म चाहिँ यो साउनभरि केही पनि खाँदिनँ क्या, भेज मात्रै खान्छु। यहाँ चाहिँ प्योर भेज पाउँदो रहेछ। अब म यहाँ चाहिँ भेजमा छिरेँ। ल भेज पाउने ठाउँमा स्विट कहाँ बस्नु खाने ठाउँ त यहाँ यस्तो पो रहेछ मात्रै बोले जस्तो लाग्यो मलाई। सिट चाहिँ सबै यस्तै रहेछ है। मेनु दिनु त हेर्छु पहिला, मेनु छ यहाँ रहेछ।
अरू केही पनि भन्दैन, यति मात्रै।
केही भन्दैन, के के भन्छ?
यति मात्रै भन्छ। 10-11 बजेपछि मात्रै सब्जी बन्छ, 10 बजेपछि मोमो योहरू बन्छ, डोसाहरू, चाटहरू। चाटहरू पनि 10 बजेपछि।
छोला भटुरा बनाएको होइन, यो के हो, यो पुरी र तरकारी दियो। अनि यहाँको के हो पुरीको सबैभन्दा बिग साइज के भन्छ त्यहाँ, गोलो के भन्छ त्यसलाई मलाई आएन। बिग साइज पुरी पो त पुरा हानेर हन्त खाएको छु। त्यही मलाई त के हो त, यो चाहिँ डोसा हो यसको नाम चाहिँ। यो चाहिँ मलाई सबैभन्दा मन नपर्ने डिस भनेको यो डोसा हो। यसमा चाहिँ नुन निलो र अमिलो खै के के हाल्छ कि घिन लाग्छ। यो चाहिँ मलाई साह्रो नमन पर्ने हो। सो फर्स्टमा चाहिँ यो मेरो रहेको चाहिँ के भन्छ, कोल्ड कफी हो, आइस अमेरिकानो। चिनी नहाल्नु भनेको थिएँ, चिनी हालेछ केटीले फेरि। यस्तो कुर्छु नि, यो चाहिँ मेरो फेभरेट हो है। यो खाइहालेँ। अब यो रोटी र तरकारी खानु पहिला। चिल्लो खाएँ यार, म मर्छु अब पेट फुल्लेर। कति धेरै ओइल छ बा। दुइटा ट्राई ल। आमामामा, हेर्नु त, कत्रो छ यो पुरी। छोले भटुरे भनेको अनि कत्रो छ। जिन्दगीमा बाप जुरीमा मैले यत्रो रोटी खाएको थिइनँ हौ। तपाईँहरू चाहिँ आँखा नलाउनु है। म खोर्सानी हाल्नु, खोर्सानी चाहिँ खतरा रहेछ है। थाई खोर्सानी दामी छ। म फटाफट खान्छु ल अब। सो फाइनली साथीहरू, म चाहिँ रुम आइसकेँ, किनकि त्यहाँनिर खाजासाजा खाएर, किन खाजासाजा खाएर फटाफट म रुममा आएँ, किनकि मेरो मोबाइलको स्टोरेज फुल भइसकेको थियो। अनि त्यहाँ खाजा खानेहरू पनि अब प्योर भेज हो यो। म साउनभरिमा अब नाटक गरी भन्छ नि कतिपय मान्छेहरूले, साउनभरि खाने, ए साउनभरि नखाने, बाँकीमा त ए मोज गरेर खाने भन्ने हुन्छ नि, त्यो आफ्नो आस्थाको ऊ हो। त्यही भएर म चाहिँ अहिले यो साउनभरि बाहिर आएछु, नन भेज एउटा पनि छुँदिनँ। म पनि त्यो एकदम ओइलीहरू थियो, जे भए पनि खाइहालेँ। कस्तो हुन्छ भनेर इन्डियन फुड मैले ट्राई गरिहालेँ। मलाई चाहिँ एकदमै इन्जोय र एकदमै राम्रो लाग्यो। अनि अब मैले बाँकी अरू ठाउँमा पनि जानुपर्ने थियो, मेरो डेस्टिनेसनहरू थियो, तर त्यहाँ चाहिँ मेरो बाइचान्स मेरो मोबाइलको स्टोरेजले काम गरेन, दिएन, साथ दिएन, अनि प्लस ब्याट्रीले पनि साथ दिएन। त्यही भएर म फटाफट घर आइहालेँ। अब आगामी दिनमा म चाहिँ कहाँ जान्छु, के गर्छु भनेर हजुरहरूलाई मैले भ्लग बनाउने नै छु। अनि तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, हामीहरू सानो सानो युट्युबरहरू मिलेर हातेमालो गर्दै अगाडि सरौँ होला। मलाई पनि हजुरहरूले सब्सक्राइब र फलो गरिदिनु भयो भने, त्यहाँ कमेन्ट छोडिदिनु भयो भने मैले पनि हजुरहरूलाई त्यही अनुसारको प्याक गर्नेछु। सो मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। आजलाई म यो भिडियो यहीँ टुङ्गाउन चाहेँ। So thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन दाबिदिनु होला। Bye bye, love you all.